गरिरहेको अवस्था हो गाइज।
सुरक्षा
यहाँ हेर्नुहोस्, अब लाइट बल्न थालिसकेको छ।
पहिला।
हेलो साथीहरू, आज चाहिँ हामी दोस्रो दिन साँझ पर्नु लागेको छ, हामी फेरि आएछौँ। अब चाहिँ हामी देखाउँछौँ तपाईँहरूलाई फुलै फुल देखाइदिनुहोस्, देखाउँछु। स्टेज त्यो हो, भरे चाहिँ भव्य प्रोग्राम हुन्छ त्यहाँनिर। अनि हामीले खाएको यो हो यहाँ साथी। यता चाहिँ हामीले हिजो मासु पोलेर खाएको है सेकाएर। अनि आज हामी देखेको फुल साँझ पर्न आँटेको छ।
ल साथीहरू जाउँ अब बजार।
हामीले हिजो खाएको यो हेर्नु,
खालि खाएको मात्रै कुरा आएर
सुबाक जुस खाएको हिजो हामीले। यो खाँदाखेरि यो त स्पेसल के बनाएको छ, हेर्दै गुलियो यिनीहरू बेच्नु छ।
गुलियो गुलियो पिरो अमिलो।
अनि उहीँ हामीले मह किनेको, तल बिस होला नि, यहाँ हिजो हामीले मह किनेको फुल फुल
बास्ना मकै नखाउँ कहाँ अलि भर्खर भात खाएर फलफुल खाएर आएको।
उडी मकै खाने हो। भात खाएको त 5 घन्टा जस्तो भयो है नलागै।
ऊ खाएर आएको नि त हामी फ्रुट्स ग्रेप्स
के ग्रेप्स कति कति ठुलो ठुल्ठुलो मात्रै रहेछ।
ठिकै रहेछ। त्यो हामीको माथिको सिटीको
यहाँबाट जाउँ न, यहाँबाट यता जाउँ न दिव्याङ। यो लाइटबाट सुरु गरिसकेको छ। यहाँ फुलहरू रहेछ है।
ए लाग्यो
यता कति छ अब यो साध्य छैन साथीहरू डुलेर है, साध्य छैन डुलेर भने यहाँ मैले
त रमाइलो रमाइलो
यो हेर्नुहोस्।
हामी चाहिँ रमाइलो घरीमा आइपुग्यौँ साथी हो।
तर कटुस कति धेरै कटुस बेच्यो नि।
होइन कटेज त फेमस रहेछ त्यो माकुली पनि त कटेजै कटेज प्रायः रहेछ नि।
रहेछ। यो चाहिँ स्टेज है, भरे यहाँ नाटक हुन्छ अनि लाइभ प्रोग्राम हुन्छ साथीहरू। यहाँ चाहिँ भरे राति राति न अब रात पर्न लागिहाल्यो, 5:30 भयो। अब 1 घन्टा पछाडि त यो रात परिहाल्छ। यति ठुलो छ यो संसार। यता माथि पनि त्यत्तिकै छ। अनि पारी जान्छौँ साथीहरू है। एकदम यहाँ देख्न सक्नुहुन्छ फुल यति धेरै फुलेछ। जान्छ फुलमा हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै कति राम्रो फुल फुलेको छ।
एरोप्लेन हेर्नु
हो यति सुन्दर छ बेहुली के राम्रो सघारी सुन्दर छ, त्यति सजाएको छ है।
दामी दामी दामी।
यहाँ चाहिँ एकदम ग्रान्ड सेलिब्रेसन। त्यहाँ हेर्नुहोस् आगो बलिरहेछ,
ग्यास सक्यो नि बाबा।
नष्ट पारिहाल्यो नि होइन। हामी पारिहाल्छौँ साथीहरू। देख्नु साथी, यो चाहिँ माथिल्लो माथिल्लो यो साइड हो है।
ऊ त त
त्यहाँ चाहिँ उयो पुल आउँछ। यो चाहिँ
रेस्टुरेन्टहरू छ
यो माथिल्लो साइडको हो।
रेस्टुरेन्ट
तर यो संसार छ है, यो साध्य छैन। आँखाले भ्याइन्छ सबै स्टलहरू। हामीले भरे त यहाँ खानुपर्छ पुछ है। अनि हामी यता पारी जान्छौँ। एकदम धेरै फुल सजाएको छ। अनि यता चाहिँ खानेकुरा के हो के के हो
पारिपट्टि त पुरा ऊ बाजा बाजा
एकदम धेरै छ हो त। ए उयो होला यहाँको ट्रेडिसनल बाजाहरू।
ट्राडिसनल साले साकेला जस्तो
हामी टिकट लिन्छौँ साथीहरू। यहाँ चाहिँ अहिले इन्ट्री लाग्दो रहेछ, टिकट लिन्छौँ अनि जान्छौँ। देख्नुहुन्छ यहाँ खानेकुराहरू
त्यत्रो ट्रक फुलिदिएपछि पैसा त लिनु पऱ्यो नि यहाँ।
पऱ्यो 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 होइन। मेहनत पनि हेर्नु यहाँ कति क्युट बेबी,
अनुहारतिर खिच्नु हुँदैन
कति क्युट बेबी
त्यो फेकिएर राजा भनेको त्यो रहेछ घोडा ल्याएको नि।
रहेछ।
पालङ पनि घोडामा चढ्ने, कोरियाको राजा पनि घोडामा चढ्ने, के हो यो?
अनि पहिले धना दिएर घोडा त चढ्छ त, के चढ्छ त न। ल साथी, यहाँ चाहिँ है टिकट लिनुपर्ने हुन्छ। यहाँ लाइन बस्दैछ, पल्लोमा जाउँ न, पल्लोमा खाली छ त। यो लाइन बस्नुपर्छ। टिकट लिएर हामी जान्छौँ पारी फुल हेर्नलाई। अब यहाँ फुल यति धेरै सजाएको छ, यो भरे सबै लाइट बल्छ। यो चाहिँ एकदम माथिल्लोपट्टिको साइड, यो त इन्डिङ पोइन्ट हो है। यहाँदेखि त्यो तल कति तलसम्म छ अब यो साध्य छैन। यहाँ लाइन बसिरहेछ। हाम्रो चाहिँ टिकट आइसकेको छ।
आयो अब पसिन्छ फुलबारीको संसारमा है साथीहरू।
कति कति रहेछ खै टिकट पनि भनिदिउँ न, कति प्राइस पर्दो रहेछ देखा न।
जाउँ। 6000 होइन 10,000 भन्थ्यो, खै त 6000 मात्र यहाँ।
6000 मात्रै काट्दो रहेछ।
यो हो,
अब हामी पस्छौँ भित्र साथीहरू है। साथीहरूले यो लगाइदिँदो रहेछ
यसले आज दिनभरि एक दिनलाई पुग्यो।
एक दिन दिनभरि जान पाउँदो रहेछ। यो चाहिँ हराउनु भएन। अब हामी प्रवेश गर्दैछौँ फुलतिर गाइन्छ।
चोकतिर चोकतिर हुन्थ्यो पहिला नेपालमा चाहिँ होइन, फुलतिर फुलतिर।
यो चाहिँ फुलतिर फुलतिर यता देखाउने यता गाइस हेर्नुहोस्,
हेर्नु फुलबारी सूर्यमुखी।
सनफ्लावर
उस पर एउटा ठुलो सुँगुर।
बिग
यता हेर्दा, यता हेर्दा,
यहाँ त भरे लाइट लाल लाइट बल्छ नि त, यता जाउँ
हेर्दै जाउँ न, हेर्दै हेर्दै जाउँ, भए पनि आउनु सकिहाल्छ। यता अलिक फुकिन्छ न हामी।
त्यता नजाउँ अहिले, यता जाउँ।
कमल पो रहेछ त, इलेक्ट्रिक कमल।
यो चिज देखाइ चाहिँ दिउँ न गाई चाहिँ। हेर्नुहोस्, यो चाहिँ इलेक्ट्रोनिक कमल फुल है, भरे चाहिँ सबै बल्छ। अहिले साँझ परेपछि, अहिले चाहिँ बल्दैन।
अहिले नबल्दाको स्थितिमा यस्तो छ, भरे साँझमा चाहिँ सबै बत्ती आउँछ क्या यहाँनिर झिलिमिली।
अब भरे देखाउँछौँ है। है अनि यहाँ यो चाहिँ नेचुरल हो, यो चाहिँ रातारात रोपेर यहाँ टकमकै फुल लागेको छ, अस्तिसम्म थिएन।
यो चाहिँ रियल रहेछ।
भरे यहाँनिर यो इलेक्ट्रोनिक कम्बल फुल फुलेको पनि देखाउँछौँ। अब साँझ पर्नै लाग्यो, यहाँ देख्नुहोस् फुल। अनि त्यहाँ पारी देख्न सक्नुहुन्छ कति बड्केमा सुँगुर छ, कति ठुलो सुँगुर,
भरे यसकै सेको खाने हामी काटेर टाँ।
कति ठुलो। यता देखिँदैन न, यता राम्रो। यहाँ देख्नुहोस्, यता आइज, कति ठुलो।
सुँगुर चाहिँ म कहाँ गरेँ होइन, म यतापट्टि आउनु पर्छ त। दाहिने देब्रे सुँगुर, दाहिने देब्रे
देख्नुभयो, बिग सुँगुर, बिग गाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ नफुलेको रहेछ, फुल्न लागेछ।
कोपिला बस्दैछ।
उहाँबाट सानो सानो फुल फुलेको रहेछ। बच्चाहरूलाई खेल्ने पिङ खेल्ने ठाउँ रहेछ त्यहाँ है। यो मसिनो फुल फुल्दो रहेछ, तर यो राम्रो फुल चाहिँ रहेन नि।
झकाको फुल त जातै हुन्छ, रातै सेतै पहेँलो।
यता देख्न सक्नुहुन्छ यहाँ बेबीहरू खेलिरहेछ पिङ।
नाउँ पनि कुद्दै रहेछ क्या हो।
गाई चाहिँ हेर्नुहोस् कति राम्रो फुल फुलाएको छ। अनि यो हेर्नुहोस्, यो नदीभरि यसो डुङ्गा राखेको छ है। यो चाहिँ भरे राति बल्छ झलल पारेर। देख्न सक्नुहुन्छ यो नदीभरि सबै डुङ्गा राखेको छ।
पनि राखेर बस्नु यो के छ जाउँ हेर्नु जाउँ, त्यो भएर जाउँ।
अहिले नै
अब हामी त पाइपट्टि जानु नि त, पुल चलेर
ओके ल।
पर पानी दिनु न सङ्गीत
यता पारिपट्टि झक्कमक्क है,
फुल फुलेका, फुल फुलेको त आएन त के हो?
फुल त फुल्यो छैन त्यहाँनिर।
ए यता खिच्दैछ, यता खिच्दै फुल यता फुलिरहेछ नि। मसिना ड्रोनहरू पुरै घुमिरहेछन् है। एउटा विकासे ड्रोन चाहिँ कहाँ अरे? ठुलो ड्रोन चाहिँ कहाँ
ऊ माथि पुग्यो। यो भरे यो बत्ती बल्छ नि उहाँको, ऊ बल्छ क्या उयो कलरफुलहरू चाहिँ।
सबै सबै ए यहाँ पारेछ त नि।
अन्त यहाँ सतेर यहाँ हेर्नुहोस्, यति धेरै पर्पल कलरको फुल फुलाएछ यहाँ चाहिँ।
कोरियाको विकास हेर त, दिनैपछि विकास गरेको रहेछ कोरियाले, हेर्नुहोस् साथीहरू। तर हाम्रो देश हेरौँ न, अब भन्दाखेरि अब विदेशमा बसेर आफ्नो देशलाई भने जस्तो हुन्छ कि ठुलो भए जस्तो हुन्छ, तर अब हाम्रो देशको अहिलेको तत्कालीन विषयवस्तु अर्कै छ, अर्कै छलफल गरिरहेको छौँ, यहाँ फेरि अर्कै छ।
ठुलो भयो यस्तो कुरा गर्छ
हेर्नु त साथीहरू, फुल फुलेको हेर्नु कस्तो दामी फुलेको, आम्मा मनै हराएर है।
अन्त नि हाम्रो देशमा त नाकमै झुन्डिरहेछ, के गर्नु।
वा
ल हेर्नुहोस्, वा कस्तो मजाको है।
ए लेखेको रहेछ नि त यहाँनिर त, के खोङ्जु पो रहेछ।
लेखेको रहेछ नि, खोङ्जु लेखेको हो, कसरी पढिस्?
के लेखेको त? कसरी मिलाएर राखेको छ? यो चाहिँ रियल फुल हो है गाइज, रियल फुल हेर्नु त कस्तो मिहिनेत गरेछ।
यो चाहिँ रियल
आशा
खतरा। यो ड्रोनमा हामीले पनि खिच्न पाइयो, यस्तो दामी आउँछ नि हो नि।
ड्रोन हामीले चलाउनु दिन्छ दिँदैन फेरि?
दिँदैन होला अनुमति लिनु।
उता फेरि नेटवर्क खराब हुन्छ नि त है।
ल देख्नुहोस्, यस्तो दामी फुल फुलाएछ।
हेलिकप्टर रहेछ, मिनी हेलिकप्टर।
यतापट्टि यो सनफ्लावर, यतापट्टि चाहिँ यो कस्तो फुलाएको फुल त।
साला बाइक चाहिँ हातै नबिग्रिनु।
यो ड्रोन यति लामो गरेको। अब हामी निस्किँदैछौँ, यहाँ देख्न सक्नुहुन्छ फुलै फुलको बिचमा।
फुलै फुलको मौसम तिमीलाई भन्ने सुन्या हो है, के रहेछ भन्ने ल्याउँदाखेरिमा त यस्तो रहेछ मौसम त, आहा मनै हराएर भइरहेछ यार यो कलरफुलमा।
वाह कति यही रहेछ है, कस्तो मजाको
फेरि ओरिजिनल हो साथी हो, तिम्रो आउनु आएन नि त अनि।
गाई चाहिँ है आउँदैन क्या मैले।
ए उयो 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 त्यस्तो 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 होइन, त्यस्तो होइन।
गाई देख्नुभयो कस्तो छ?
देख्नुभयो हामी कहाँ छौँ? देख्नुभयो हामी कहाँ छौँ? के छ के छ के छ बोल त।
ल त्यो त्यसरी होइन, खुट्टादेखि खै म गर्छु, म गर्छु।
होइन सबै मिलाउनु पर्छ क्या।
यो पनि हाल्नुपर्छ ल, कमेडी हुन्छ।
यहाँ हाल्छु गाइस, तिमीलाई खालि कमेडी कमेडी भन्छ
अहिले हेर्लै, त्यो नाटक मात्रै हो, हामी नाटक रियल नाटक रियल।
गाइस। यहाँ फुल कति धेरै फुल, अब यतादेखि यता जाउँ गाइस। यहाँ अब यहाँदेखि निस्क्यौँ हामी, यति धेरै फुल है, यति धेरै फुल। हामी चाहिँ फोटोसोटो खिच्छौँ यहाँनिर, तर यहाँ चाहिँ फुल यति धेरै वा
मनै आनन्द। हामी सिक्नुपर्ने धेरै रहेछ साथी हो दक्षिण कोरियाबाट।
यहाँदेखि
त्यस बुझिरहेछौँ, बुझ्दैछौँ, सिक्दैछौँ है।
धेरै छ, धेरै धेरै अनगिन्ती
सिम्पल।
गाई चाहिँ यहाँनिर दुईजना कोर्ने बुढीले मलाई यति धेरै फोटो खिच्न लगाए, 120वटा। राम्रो फोटो त खिच्न गाई।
तर यो मलाई नेपालको झन्डासँग सेम मिल्छ रहेछ आकार
अब हामी आकार त मिल्छ नि, अनि अरू मिल्दैन नि त।
है।
अहिले चाहिँ हामी यो नदीमा जान्छौँ है, डुङ्गा डुङ्गा हेर्नलाई, यो डुङ्गा डुङ्गा हेर्नलाई।
जाउँ
उयो पुरा राजा रानी रहेछ नि त हो। यहाँदेखि पारी जान मिल्दो रहेछ नि त।
यहाँदेखि पारी जाने मिल्ने, त्यही त भन्दैछु म अघि तिमीलाई, त्यही भएर पारी जाउँ भने त्यही भएर
हो र। यहाँ चाहिँ अब चाहिँ हामी यो खोलाको किनारै किनार जान्छौँ, देख्न सक्नुहुन्छ। भित्र प्रवेश गर्दैछौँ, मान्छेहरू एकदम धेरै हुनुहुन्छ। यहाँदेखि पारी जान सकिने रहेछ।
यहाँ नाउँ राखेर पुल बनाउनु भएको छ साथी।
यहाँ लाइट बल्न सुरु गरिसकेको छ। यो मूर्तिहरू सबै बल्दो रहेछ नि।
ए दामी सही झिलिली रहेछ नि।
वा हेर्नुहोस् त,
राजाहरू, हाम्रा राजाहरू बसिरहेछन्। आमा यहाँ बनाएको रहेछ नि, हेर त कब्जा सेनापतिहरू ठोकिन्छ माथि अगाडि
सेनाहरू रहेछ, सेनापतिहरू कत्रो खर्च गरेर बनाएछ नि। ल गाइड चाहिँ हेर्नुहोस्,
पुरा आधुनिक भएछ है।
यो हेर्नुहोस्, यो खोलाभरि डुङ्गै डुङ्गा छ, डुङ्गा सबै बल्छ, बल्न सुरु गरिसकेको छ। अलिक उज्यालो उज्यालो भएर नदेखेको है। यहाँदेखि हामी पारी गयौँ, पारीदेखि यता आउनु सकिने रहेछ नि त नि। कति राम्रो आनन्द भयो, यहाँदेखि फसेँ आनन्द भयो, आनन्द भयो।
हामी के जान अब एक ब्याग गर्छ यता क्यामेरा त्यो अफ गर, यता उता चारजना अझै बेपत्ता
हामी नखिचौँ, हामी राम्रो छैन। नेपाली चार्जर नेपालको चाहिँ दशा लागेको छ।
उठा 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 उयो गर्ने यता खिच्न हामी
हामी राम्रो छैन क्या, यही राम्रो छ।
ब्यागको सिक्ने आउँछ नि त।
खान मन भन्नु मैले। हो यहाँ हेर्नुहोस् कति राम्रो राजा चाहिँ उहाँ हुनुहुँदो रहेछ, देखो है निजबे। गाइस हेर्नुहोस्, हामी यति राम्रो ठाउँमा जाँदैछौँ। कति मोबाइल हेर्न खोजेको होला, देख्नुहोस्। साँझ पर्नु थाल्यो। मोबाइल नभए जान आऊ, यहाँ कपिटर लाग्छ। छ्या, यसले त अब मेरो भिडियोमा नआइज जा, तँलाई म डिलिट गर्दैछु।
यहाँ टिकटक बनाउनु होइन
मेरो भिडियोमा नआइज त। खालि टिकटकको मात्रै कुरा गर्छु कि, यस्तो राम्रो भिडियो कुरा गर्दैन। देखो वाह, धेरै हेर्नुहोस् कति सुन्दर है।
दामी छ गाइस, दामी छ।
हामी यहाँ टिकटक बनाउँछौँ, तर एकदम
यहाँ चाहिँ एकदम फुलै फुल के अरे बत्ती नै बत्तीको, त्यो पनि पानीमाथि हिँड्नु पाइरहेछ हामी।
साथीहरू यहाँ चाहिँ टिकटक बनाउने वातावरण छैन क्या दिपेन, देखो देखो नि, टिकटक बनाउने वातावरण नै छैन यहाँ।
यहाँ के छ हेर्नु, यहाँ बस्नु पनि पाइँदैछ त।
यो त आराम गर्ने रहेछ, पाइहाल्छ नि। देख्नु कस्तो राम्रो।
कस्तो बाल्कनी पनि बनाएको छ नि यहाँनिर, यस्तो स्पेस जानेको काममा उपर जाइनु छ हेर, के बनाएर राखेको छ।
यहाँ हेर्नुहोस्, अब लाइट बल्न थालिसकेको छ।
पहिला पुराना परम्परागत चिजहरूलाई पनि आकर्षक ढङ्गले सजाइएको छ। पहिलाको मान्छेहरू कसरी जीवनयापन गर्थे, राज्य व्यवस्था कसरी चलेको थियो भन्ने कुराहरूलाई यहाँ एकदम कलात्मक ढङ्गबाट पानीमाथि यहाँ प्रस्तुत गरेको देखियो है साथीहरू।
या साथीहरू यहाँ अर्कोमा त यत्रो यत्रो खोला छ है, खोला त हो है, सबै डुङ्गाले भरेछन् क्या। कति चाहिँ खर्च गरे त।
हामी अब अर्को युगमा प्रवेश गर्दैछौँ, अर्को टनेलभित्र है। यहाँ चाहिँ अब तपाईँले देख्नुहुन्छ झिलिमिली लाइट छ सजाइएका। अझै राति आउनुपर्छ कि यो त, अझै बेला भएको छैन नि।
रहेछ। भर्खर बेला हुँदैछ है।
वा हेर त, हामी कुन स्वर्गीय दुनियाँमा प्रवेश गर्दैछौँ।
कलरफुल लाइट यो कपडाले गर्दा रहेछ कि है,
कलरफुल लाइट एकदम। यस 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 बत्ती त एउटै रहेछ, कपडा त
कस्तो राम्रो कपडाले गर्दा अर्कै लाइट आउने कि
मान्नुपर्छ, कोरियनको दिमागलाई मान्नुपर्छ।
मान्नुपर्छ। देख्नुभयो गाई,
अति दामी
गाईहरू देख्नुभयो कति राम्रो छ मान्छे, हेर्नुहोस् कति धेरै हुनुहुन्छ है।
बारीको टनेल लिएर राखेको छ नि त्यहाँ, ट्याक्कै तरकारी फलाने टनेल जेसिबीले लाएर
हो रहेछ।
अनेक गर्छ,
दिदीले खानु त कति धेरै फलेछ, खानुपर्छ अब।
टिक्नु मिल्दैन नि माछा।
टिपाउँदा मिल्दैन कि, तर लाग्दैन लाग्दैन कस्तो डराउँछ। लाग्यो के भयो त,
त्यो भर्खर पानी
लाग्दैछ भने दिदी लाग्यो त लाग्यो, मेरो के गयो
के सेतो आमा बलियो जस्तो कत्रो
यो जहिले बल्छ त थाहा छैन।
उयो गर डल्लो ढुङ्गाको डल्लो।
पृथ्वी बनाएछ न। ल साथीहरू, यो चाहिँ ग्रेट वल हो है।
अब राख न
यता नाटक भइरहेछ अहिले, हामी चाहिँ हेरेनौँ। अनि देख्न सक्नुहुन्छ यहाँ रङ्गी चङ्गी बत्ती बलिरहेछ। हामी यो टनेलबाट जान्छौँ। अघि यहीँदेखि आएको खोलाभरि डुङ्गा देख्न सक्नुहुन्छ। वा यस्तो दामी भइरहेछ। अब हामी पारी जान्छौँ। यहाँ देख्नुहुन्छ यहाँ चाहिँ मान्छेहरू बनाएको छ, राजाहरू सैनिकहरू है। पारी जान्छौँ। टिकटक बनाउने वातावरण छैन है। ए दिपेन
यहाँभित्र गएर नाटक बनाउनु यो भित्र आऊ रातो बत्ती मुनि के ठिक छ।
टिकटक, यहाँ हामी टिकटक बनाउँछौँ, तर मान्छे धेरै हुन्छ। हामी ऊ माथि जाऊँ, ऊ नै माथि जाउँ बत्ती लाइटमा।
मान्छे मान्छे छैन यहाँ त,
यहाँ मान्छे आएको गर्नुहुन्छ नि त।
बसेको पर्छ यहाँ त, मान्छे बसेको छ
त्यही त भन्नु। आऊ यता जानु,
लाजीमा तिरेको कहाँ जान हामी? त्यसो भयो भने के हो थाहा छ नि तिमीलाई होइन?
डर लाग्यो भनेको।
यस यस
गाइस यहाँ चाहिँ नाटक भइरहेछ, नाटक एकदमै खतरा नाटक भइरहेछ त्यहाँ चाहिँ। हेर उहाँ सबै बलेछ, पृथ्वी देख्न सक्नुहुन्छ पर
फुलहरू पनि सबै है। ए रङ्गिन पर्छ
यहाँ देख्न सक्नुहुन्छ। कति सुन्दर पृथ्वी,
हजुर।
कति सुन्दर पृथ्वी।
कति कुद्दो रहेछ यता हेर, मान्छे बस्नु मिल्दो छ नि त, जाउँ उनीहरू स्टेसनमा त्यहाँ टिकटक बनाउनु है।
इलेक्ट्रोनिक बत्ती यही त हो नि है।
बल्नु बित्तिकै मान्छे अब मान्छे भेट हुन्छ यहाँ।
यहाँ यो चाहिँ सबै इलेक्ट्रोनिक फुलहरू है, यिनीहरू चाहिँ बलिरहेछ, देख्न सक्नुहुन्छ। गाई चाहिँ यहाँ बाटोमै चाहिँ रोडमै कस्तो राम्रो फुल फुलाएछ निदिपेन,
डिजिटल फुल,
डिजिटल फुल फुलाए अन्त नि है।
कमल फुल, कमल फुल पो रहेछ त। र हामी चाहिँ कमलको फुलमाथि हिँडिरहेको अवस्था हो अहिले। माछा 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 पक्नु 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 कता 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 ओबी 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 माछा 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 आमा यहाँ माछा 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 माछा।
कति धेरै माछा।
आर्मीहरू छ यहाँ चाहिँ अब इतिहासको हाम्रो आर्मीहरू कसरी के हुन्छ यहाँ चाहिँ।
कलर चेन्ज हुँदो रहेछ, अँध्यारो न जता पनि। ओइ माछा टेक्दैछ है
ए माछा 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 तिमी माछा बस अब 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 माछा माछा अब माछा
यहाँ, माछा माछा भने माछा जोगाएर हिँड्ने।
खाताको नाम उयो पऱ्यो
यप्प यप्प नमु यप्प यो
दीपावली। यो भ्लगको लागि बनाउनु एउटा गीत बनाएको छैन नि।
अलि बनाउँदैछ त यो।
ल साथीहरू, हामी चाहिँ यहाँ यस्तो हो राम्रो ठाउँमा आएको छौँ है, एकदम
जा अगाडि जाँदै बोल्नु।
चुसकको भव्य तयारी र भोलि त चुसकको विशेष दिन नै भइहाल्यो।
यप
त्यसको स्वागतको निम्ति यो दीपावली गरिएको छ है। नेपालमा पनि अब एक महिना 15 दिन एक महिनापछि दीपावली आउनेछ। सबैलाई दीपावलीको अग्रिम शुभकामना। अहिले यहाँनिर चाहिँ चुसकको दीपावलीको यो स्थानमा छौँ है हामी चाहिँ, एकदम वारिपारी डाङ दीपावली है, एकदम गजब रमाइलो भइरहेछ, मन आनन्द भइरहेछ होइन त।
यप राइट राइट।
अब चाहिँ यहाँ कन्सर्ट हुने सम्भावना छ, गिटार बज्दैछ है।
कन्सर्ट हेर्दैनौँ हामी, अल्छी लाग्छ। यहाँ कन्सर्ट होला, गीत गाउन लाग्नु भएछ हौ। यहाँ त कन्सर्ट हुँदैछ। गाइस हामी यो वारिपारीबाट हामी फेरि पारिपट्टि जाँदैछौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ लाइटको इफेक्ट मजाले आइसकेको छ।
कति राम्रो आयो नि मजा।
अब फर्किँदैछ
यहाँ एकछिन बस्यौँ न, यो रङ्गिनमा गयौँ भनेको टिकटक।
यो साइडबाट रहेछ हाम्रो।
गुन्द्री हेर्नु, गुन्द्री छ, गुन्द्रीको छ त्यो गुन्द्री।
नि।
सुविधा दिएको अरे। यो गुन्द्री पनि विदेशबाट लिएर बसेको यहाँको हो र।
ल साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ।
सुपारी पनि थाहा छैन।
अब 8 बज्न लागिसकेको छ। यता देख्न सक्नुहुन्छ आज स्टेजमा केही हल्ला खल्ला छैन, केही हुँदैन कि क्या हो।
त्यही त, अब हामी खाना खाँदै गर्छौँ गएर, खाना खाइसकेर अनि भयो भने भइहाल्यो, भएन सुकुचा।
यस्तो छ है,
यहाँ एकछिन बस्नु नपऱ्यो, मान्छे छ। ए मान्छेले भरिएको छ।
जता पनि मान्छे मान्छे
कहिले मान्छे होस् भने त कहिले मान्छे पुग्यो, मान्छे नहोस् भने
चाहिँ पारी पुगेर आइसक्यौँ। अब यतादेखि एक राउन्ड लगाएर निस्कन्छौँ हामी चाहिँ। पर प्रोग्राम पनि सुरु भयो जस्तो छ। त्यहाँ पर पुल देख्न सक्नुहुन्छ। ड्रोन क्यामेरा उडिरहेको छ।
माथि आकाशमा ड्रोन कुदिरहेछ।
यहाँ चाहिँ ड्रोनले पुरै गस्ती गरिरहेको अवस्था हो गाइज।
सुरक्षाको निमित्त हामी प्रहरी मित्रहरूबाट चाहिँ ड्रोनद्वारा एकदम जनताको सुरक्षाको लागि हरदम खटिरहनु भएको छ।
निगरानी राखिरहेको छ, देख्न सक्नुहुन्छ।
बाँकी यस क्षेत्रमा अनैतिक गतिविधिहरू नहोस्।
हजुर हजुर, यहाँ देख्न सक्नुहुन्छ कति सानो सानो सनफ्लावर फुलेको छ दुईपट्टि नै है। एकदमै धेरै फुलिया छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ घोड सवारी गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
यी मान्छेहरू लडाकहरू हुन्।
अब चाहिँ हामी साथीहरू भोक पनि लागिसक्यो। अब हामी पारिपट्टि गएर कुछ तो मिठा खाएंगे। आज न दिपेन जाउँ बेग्जे, बेग्जे बेग्जे हो बेग्जे।
बेग्जे होइन, बेग्जे के अरे
निस्किँदैछ यो टिकट काटेर जाने ठाउँबाट है। अनि हामी बाहिर डुल्छौँ, इन्स्टलहरू डुल्छौँ। हामी चाहिँ अब खाजा खान लाग्दैछौँ है। यहाँनिर हाम्रो अर्डर भइसकेको छ, बिल आइसकेको छ यहाँ है। त्यो हाम्रो चाहिँ आइसकेको छ। एकदम मिठो छ जस्तो छ यो सुप, यो बङ्गुरको सुप रहेछ। अब चट्ट खाएर हामी चाहिँ फेरि राउन्ड लगाउनेवाला छौँ। ल खै चलाएर निकाल्न मुनिबाट। यस्तो रहेछ यो चाहिँ
उसिजाङ,
मासु यस्तो सुप बनाए।
यसको नाम हो उसिजाङ।
अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो छ। कस्तो मिठो?
मिठो रहेछ, मिठो मिठो रहेछ।
पिरो पिरो छैन
फेरि खान्छ भने हल्का
भाइ चाहिँ यो चाहिँ मलाई यति मिठो लाग्यो। हेर्नुहोस् तेल छैन है सुपमा चाहिँ, यहाँ त तेल लगाउँदैन, तेल बिनाको सुप यति मिठो छैन। त्यो पनि मिठो होला नि, अलिक साटेर खानु चाहिँ यति मिठो छैन साथीहरू।
एकदम दामी स्वादिलो।
एकदम मेरो चाहिँ यो ममिठो रह्यो।